कामहरू पनि भइरहेछ, क्रिसमस ट्रीहरू सजाउने सानसानो घरको अब यो बनाउने रहेछ यता। यसलाई चाहिँ मोमिजी चाहिँ भन्दैन है, यो मोमिजी चाहिँ भन्दैन, कोयो भन्छ। यो जापानिज पातको रङ चेन्ज हुनेलाई मोमिजी चाहिँ अर्कै हुन्छ। मजाको रङ चेन्ज भएछ। अब यिनीहरू सबै यहाँ सानो सानो चिटी चिटी इन्स्टलहरू चाहिँ राख्ने तयारी पनि भइरहेको रहेछ। यो सब क्रिसमसको लागि होला। ल हेर्नुहोस्, अब यहाँ चाहिँ टोकियोको क्रिसमस यस्तो हुनेवाला छ। मजाको रमाइलो ठाउँ। सब यो क्रिसमसको लागि हो। सान्ताहरू, सान्ता सामहरू पनि अब रेडी भएछ यहाँ। ल हामी चाहिँ अब यहाँ दिदीभाइ घुम्न आएको छौँ। हेलो गरिदिनु त, देख्छ देख्दैन। यहाँबाट उता जाउँ। अनि यहाँ सब इन्स्ट्रक्सन भइरहेको रहेछ क्या। प्रत्येक मान्छे यहाँ आएर खिच्छ क्या फोटो। यहाँ चाहिँ फोटो स्पट जस्तै हो। अब यहाँ यस्तो देखिने रहेछ। यहाँबाट गएर चाहिँ गिन्जा पुग्छ। यहाँबाट चाहिँ अब हामी इम्पेरियल कोइनमा जाने। यहाँ अब तपाईँहरू पहिला आउनुभएको छैन, त्यहाँनिर राम्रो ठाउँ छ क्या त्यहाँ इम्पेरियल, यत्रो राम्रो राम्रो ठाउँ छ क्या। टोकियोको मेन मुटु अब यो। त्यहाँनिर चाहिँ यस्तो राम्रो ठाउँ छ, अब त्यहाँ गएर देखाउनेछु, हेर्दै गर्नु होला। हजुर, पात त यो झर्ने टाइममा हो त नि। अब के हुन्न हो के एक्ज्याक्ट यसको लोकेसन चाहिँ अब त्यति के हो भने टोकियो एकी ओर्लिने, त्यसबाट अगाडिपट्टि निस्किएपछि चाहिँ सिधै पुग्न सकिन्छ। यस्तो दामी ठाउँ छ खाङ्को क्याको, यो पर्यटन क्षेत्र हो। अब त्यहाँनिर गएर देखाउँछु। ल यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। फोटोसुट भइरहेको छ फेरि त्यहाँ। पारी जानुपर्छ, पारी। यहाँ कट्ने उताबाट, त्यहाँबाट त्यहाँ फेरि खोला पनि छ। राजहाँस छ कि के हाँस हो यो यार। अब यहाँबाट उता चाहिँ दरबार एरिया भनौँ न। खिच्नु खिच्नु ल आउनु, जाउँ जाउँ आउनु है। अब यहाँबाट ट्याक्क लाएर खिच्नुपर्छ। मेन एरिया चाहिँ त्यहाँ गएर खिच्नु पाए चाहिँ झन् मजा देखिँदैछ यार। बिचबाट खिच्नुपर्छ क्या पुरै।
ल अब एक दुई हप्ता मात्र, एक दुई हप्तामा सबै यो सक्छ होला। यदि तपाईँहरू पनि टोकियो नजिकै हुनुहुन्छ भने चाहिँ घुम्न आउनु होला है यहाँ। यो यस्तो दामी ठाउँ छ यहाँ। अब सबै मान्छेहरू आउन्छन्। यो अब यस्तो भएको छ कि यस्तो घुमाएर देखाउँछु अब म तपाईँहरूलाई। त्यसमाथि टोकियो एकी, त्यहाँ ओर्लेपछि त्यहाँबाट सिधै यता आउने फेरि। यता यता यस्तो छ अब यता। त्यता पुगेपछि नि अब सबै यहाँ फोटो खिच्नको लागि मान्छे पुरा ड्रेस हातमा बोकेर हिँडिरहेको छ यार। एकछिन त फोटो सोटो सुट गरौँ होला, कस्तो फेरि के गर्न यार। ल यस्तो छ यहाँनिर। नाइट पनि राम्रै हुन्छ होला क्या यहाँ। न्याउली भनैमा हितैको माया। आज हल्का दिन चाहिँ धुम्म भएर त्यति राम्रो भएको छैन, तर यो ठाउँ चाहिँ एकदम राम्रो छ है। ऊ त्यो जङ्गलभित्र पनि जान सक्छ, त्यहाँ चाहिँ अब पुरो इम्पेरियल एरिया हो, त्यहाँ अहिले राजा बसिरहेको होला। म आएको थाहा पाएँ कि पाएन फेरि त्यो बुढोले। कुरो त त्यहाँ पनि छ। त्यो दिदी हरायो त। टोकियो एकीबाट सिधै यता आउने सजिलो छ लोकेसन। यस्तो दामी छ कि आमामा, पुरै पहेँलो के रुख नै। त्यता हिँड्न नि छिटो आउनु छिटो। ओ त्यहाँबाट आउँछ मेरो दिदी हो, ल आउँदैछ। आनन्द आउने ठाउँ छ यहाँ।
यता
यो भित्र चाहिँ अब
राजदरबार
माथि बस्छ होला, अलिकति बस्दै बस्दैन क्या त। यो जङ्गलभित्र हो राजा छ त नि।
के जापानमा पनि राजा छ, राजा नाम
राजा खोइ के हो अब, सानो छ त नि, सानो कुकुर के छ त नि,
राजा नाम
खै थाहा भएन राजाको नाम। यहाँबाट चाहिँ राम्रो हुँदो रहेछ। ल भिडियो खिच्ने कि
जुम गरेर त्यो चरा खिच त।
के के छ चरा?
ऊ भाग्यो भाग्यो भाग्यो, चौरमा एक्लै मोज मस्ता गरेको। खाँदा खाँदा यहाँ थियो अघि पर पुग्यो नि। त्यसलाई एकदम आनन्द छ यो चरा।
स्टेसनबाट अनि टाढो त भन्ने।
हामी 810 मिटर यता आइसक्यौँ।
ल ल ल भित्र जाउँ। अब त जङ्गलै भित्र त
जङ्गलै जङ्गलको भित्रमा। आमा
के हो, त्यहाँ त पुलिस बसेको जस्तो रहेछ नि, छिर्नु दिँदैन क्या?
पुलिस रहेछ अरे। उतातिर हेर्नु
माथि क्या माथि त्यो गेटमा जान दिँदैन जस्तो है।
खै।
ऊ त्यहाँबाट हो कि जस्तो लाग्थ्यो।
त्यता त कोही जाँदैन रहेछ। त्यहाँ पानी पोखरी आएको कस्तो राम्रो ठाउँ रहेछ।
यो कस्तो दामी देखेको छ है। यहाँबाट चाहिँ अब माथि मान्छे जान नसकोस् भनेर यस्तो बनाएको क्या ठुलो। पहिला यो पुरै पानीले घेरिएको छ, पानीले ठ्याक्कै।
दरबार दरबारभित्र।